सुधन गुरुङको आज एउटा यस्तो भविष्यवाणी गरिदिन्छु कि सुधन गुरुङले एक चिज मात्र चाहिँ जनताको अगाडि ल्याइदियो भने अब पक्का पक्की प्रधानमन्त्री सुधन गुरुङको पालो हुन्छ। फेरि यो कुरा सुधन गुरुङ प्रधानमन्त्री हुनको लागि हेरिराख्नु होला।
के ल्याउन पर्यो खुलाउनुहोस्।
सुधन गुरुङ प्रधानमन्त्री अब फेरि पक्का पक्की हुनको लागि जुन अहिले राज दरबारको हत्याकाण्डलाई उहाँले बजारमा ल्याउन सक्नुभयो, जनतालाई बुझाउन सक्नुभयो भने सुधन गुरुङलाई प्रधानमन्त्री, गृहमन्त्रीबाट प्रधानमन्त्रीको नेपाली जनताले सुधन गुरुङलाई त पाइला पाइलामा साथ दिन्छन्।
हो।
सुधन गुरुङले ल्याउन चाहिँ सक्नु पर्यो। कटघराभित्र चाहिँ त्यो कुन कुन अपराधी त्यसलाई ठोक्ने साथ सुधन गुरुङ प्रधानमन्त्री पक्का हो। यसले घटना हो त्यो छुपाएर राखेको त्यो
58 साल जेठ 19 को त्यो दरबार हत्याकाण्डको त्यसमा निष्पक्ष छानबिन हुन्छ, दोषीले कारवाही हुन्छन्।
सुधन गुरुङ प्रधानमन्त्री लेखेर राख्नुहोस् भने, सुधन गुरुङ प्रधानमन्त्री भन भने
तर कतिले भन्दैछन् यो तर्साउनलाई मात्र ल्याएको, पूर्व राजालाई तर्साउनको लागि ल्याएको, यो स्टनको लागि ल्याएको भन्दैछन्।
ल अब तपाईँहरूसँग म धेरै बोल्दिनँ, लेखेर राख्नुहोस्। उसले त्यो घटना सामाजिक सञ्जालमा ल्याएर देखाउने साथ प्रधानमन्त्री पक्का हो। अरू कुरा गुरुङको छोरालाई नभन्नु,
हजुरको भविष्यवाणी फेल खायो भने के गर्ने फेरि?
फेल खायो भने झाँग्री नै नगर्ने। ल फेरि पनि भनिदिएँ मैले, झाँग्री नै नगर्ने, छोडेर म शरणार्थी भएर बस्छु भयो। ल फेरि
यो त जनता भुलाउनको लागि मात्रै गरेको एउटा तुरुप फालेको भन्ने कुरा छ नि गुरु। यो मान्छे भुलाउनको लागि खै त निर्मला पन्त खोजेको खोइ, जीबी राई खोजेको खोइ, अहिले आएर चाहिँ दरबार काण्डको चाहिँ दरबार हत्याकाण्डको चाहिँ एउटा चाहिँ झुटो चाहिँ आश्वासन दिने जनतालाई भनिरहनु, यो विषयमा के भन्नुहुन्छ?
हो त्यो त भुलाउनको लागि गऱ्यो भने जीबी राईको त पहिलाको सरकारले दमन गरेर लहाट्या भन्ने बनाएछन्, यो सरकारले ल्याउलान् त्यो आफ्नो ठाउँमा होला। जीबी राई अब निर्मला पन्त ती घटनाहरू पनि बिस्तारै आउलान् बजारबाट निक्लेर, तर सत्य तथ्य निष्पक्ष रूपमा सत्य राम्रो कर्म गर्नेलाई हामीले साथ दिनुपर्छ।
हो। दिन अगाडि एक कार्यक्रममा तपाईँले पूर्व गृहमन्त्री सुधन गुरुङ, अहिले त गृह मन्त्रालयमा पुनर्बहाली भइसक्नु भएको छ, सुधन गुरुङको भविष्यवाणी गर्नुभएको थियो। सुधन गुरुङ फेरि पनि गृहमन्त्री बन्दैछन् भन्नुभएको थियो। ठ्याक्कै होइन तपाईँले गरेको त्यो भविष्यवाणी मिलेको छ।
अब भविष्यवाणी त मिल्यो, त्यो मलाई थाहा भएको कुरा हो र मैले जे बोल्छु त्यो सत्यता सबै हुन्छ भन्ने छैन। अब मैले चाहिँ अझ चामल नहेरिकन र मैले अझ त्यो पोडकास्ट भनौँ न, प्रकाश सुवेदीज्यूको पोडकास्टमा मलाई 81 अप्ठ्यारोमा पारिदिनु भयो।
हजुर।
तपाईँ सकिने कि बाँच्ने भन्नुभयो, अनि म त बाँच्ने हो नि, किन सकिनु भन्दाखेरि त्यसो भए सुधन गुरुङको भविष्यवाणी भनिदिनुहोस्, ऊ फेरि आउँछ कि आउँदैन गृहमन्त्री भएर भनिदिनु भयो, मलाई अप्ठ्यारोमा पार्नुभयो। अनि मैले यसो मनले भने कि मेरो मनले सुधन गुरुङकै लागि यो सिट राखिदिएको आउँछ भनेर भनिदिएर पास गरिदिएको थिएँ। केही दिन मैले लगभग केही एक दुई हप्ता अगाडि दिएको थिएँ इन्टरभ्यू, पछि एक दुई हप्तापछि आउने रहेछ। अनि जो अहिले नभइदिएको अरू गृहमन्त्री भइदियो भए आज त्यही कुरा लगभग 5 दिनमा मैले बोलेको 5 दिनमा उहाँ गृहमन्त्री बन्नुभयो।
हजुर।
त्यही कुरा ल्याएर ट्रोल बनाएर मेरो बेजो त्यो केबी ओलीले बालेनले जित्यो भने घाँटी काटिदिन्छु भने झाँक्री जस्तो मेरो पनि चाहिँ मलाई त यहाँ के के को बनाइसक्थेँ। त्यही भएर यो सामाजिक सञ्जालमा बोल्नुभन्दा अगाडि
हजुर। जस तपाईँले भनेका भविष्य, तपाईँले गरेका भविष्यवाणीहरू फ्याट्ट फ्याट्ट मिल्छन् होइन?
अब नगर्ने, अब यो ताइन तुइको भविष्यवाणी गऱ्यो भने भेपकारमा यो दिमाग मिल्छ भनेर अब जे पाए त्यही बोल्नु त भएन है।
तर ठ्याक्कै मिल्दो रहेछ नि त तपाईँले गरेको भविष्यवाणी त। सुधन गुरुङ गृहमन्त्री भइसक्नु भएको छ यतिखेर, अब उहाँको कार्यकाल कस्तो रहला?
भयो, अब म पनि हुन्छु बिस्तारै, यो पनि लेखिरहनु होला। म पनि अब समय र परिस्थिति आयो भने त्यस्तै फेरि जनताले चाह्यो भने जो पनि भइहाल्छ नि। तर त्यो ठाउँ पुग्नको लागि योग्यता, सहनशीलता, आफूभित्र धैर्यता हुनुपर्छ मान्छेमा। अनि मान्छे त्यो ठाउँमा पुग्नको लागि कमेन्टको भरमा दौडिने होइन नि जिन्दगी। सामाजिक सञ्जाल चलाएर चाहिँ ए फलाना म यस्तो ढिस्काना त्यस्तो भनेर एकअर्कामा प्रति आरोप लाएर मान्छे कहिले ठुलो हुन सक्दैन।
सक्दैन।
ठुलो मान्छे बन्नको लागि सहनै सक्नुपर्ने रहेछ। सुधनज्यूलाई कार्यकालको शुभकामना र कुनै पनि नेपालमा घटेका अपराध घटनाहरूलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर कानुनको दायरामा ल्याउन पर्छ। राजदरबारको एउटा राजदरबारको वीरेन्द्र राजाको वंश
ठिक छ गुरु, म राजदरबारमा एकैछिन आउनेछु। तर हिजोको दिनमा जुन गृहमन्त्री सुधन गुरुङ पहिलाको जुन कार्यकालमा जुन 26 दिनसम्म उहाँले जुन रफ्तारमा गर्नुभएको थियो नि, तर यो दोस्रो कार्यकालमा उहाँले त्यो रफ्तार देखाउन सक्नु भएन नि, किन?
अब यस्तो छ, अब
के ब्रेक लागेको हो उहाँ चाहिँ?
त्यस्तो भन्न मिल्दैन। अब पहिला थाहा थिएन, डाङडुङ हान्ने हेर्नुभयो, अहिले पछि थाहा भयो होइन।
गुड मर्निङको स्टाइलमा दिइरहनु भएको थियो।
अब यस्तो अब गुड आफ्टरनुन, गुड मर्निङ, अब अब के how day you के के भन्ने, यो इङ्ग्लिसबाट के के भन्छ क्यारे होइन, त्यो आफ्नो ठाउँमा छ होइन। अहिले कोही I hate you, कोही I love you भन्छन्, कोही अब मिस you, कोही किस you भन्लान्, त्यो आफ्नो ठाउँमा छन्। जसले जेसुकै भने पनि आफ्नो काम र कर्ममा उहाँले ध्यान दिनुपर्छ। प्रकाश भुजेलले के भनिछ, ऊ त्यो पत्रकारले के गरिछ, ढिस्कानाले के गरिछ भन्ने कुरामा लाग्यो भने पहिला र अहिलेमा केही फरक पर्दैन।
हजुर।
हामीले त्यतिसम्मको युवा उमेरको हदले युवाले देश चलाउन पर्छ भनेर हामीले माग गरेका थियौँ। युवा त्यतिसम्मको युवाले देश चलाउँछन्, केही गर्छन् र रोजगारको मूल फुटाउन पर्छ, बेरोजगारीको चाहिँ अन्त्य हुनपर्छ, सुशासनको बाटो जानुपर्छ र जसले राम्रो काम गर्छ त्यो नै सत्यता हो यो संसारमा भन्नु।
तर राष्ट्रिय स्वतन्त्र पार्टीमा 182 जना 82 सिट जितेको छ, 82 जना मध्ये सुधन गुरुङ मात्रलाई देख्यो कि गृह मन्त्रालयमा, अरूलाई चाहिँ किन देखेन?
अरू बाँदर जसरी कराको भित्र बसेर ए जे पाए त्यही बोलेको छ, बाँदर मार्नुपर्छ भनिला अनि दिन्छन् त त्यहाँ गृहमन्त्री। कहिले बाँदर मार्नुपर्छ भन्छन्, कहिले हावाबाट चाहिँ बिजुली निकालिदिन्छु भन्छन्, कहिले पानीबाट चाहिँ महापाका तेल बनाएर गाडी कुदाइदिन्छु भन्छन् है। त्यो त होइन, त्यो यो कुरा गरेर हुन्छ त भने।
तर सुधन गुरुङमध्ये जसरी छानबिन आयोग बनेको थियो, जुन त्यो छानबिन आयोगलाई काङ्ग्रेसका सभापति गगन थापाले यो छलछामा आएको हो भन्दै हुनुहुन्छ क्या, यो सुनपानी छर्केर चाहिँ ल्याएको हो भन्दै हुनुहुन्छ।
राजनीतिकमा एउटाले अर्कोलाई गाली गरेरै त माथि चढ्ने हो नि। एउटाले एउटालाई ऊ झाँक्रीमा प्रकाश भुजेल फटा हो ढुङ्गियो भन्छ, अनि नेपालमा ढाङ्ग्रो चाहिँ ऊ पनि ठोक्छ फेरि। मैले चलाएको ढाङ्ग्रो चलाउने, मैले चलाएको जामा पकडी लाएर नाच्ने उही पनि।
हो,
अनि प्रकाश भुजेल फटा हो झाँक्री भनेपछि अनि म झाँक्री फटा भए त्यो झाँक्री चाहिँ सत्य हुन्छ। त्यस्तै हो यो राजनीतिक भने। यो एकअर्कामा यसो छलकपट गर्ने हो कि एउटाले यता गरे भने जस्तै एउटाले यता पनि भाइरल हुने, कसरी हुन्छ मानव दिन कटाउने मानव पचाउने काम भयो।
के साँच्चीकै सुधन गुरुङमाथि जसरी आरोपहरू लगाइएको थियो तिनी चाहिँ छानबिन गर्नको लागि त्यो छलछामै आयोग बनेको थियो?
छानबिन आयोगको प्रमुख म भइदिए भए चाहिँ मैले गर्थेँ। कसरी छलछापट भयो कि लल्लापट भयो कि त्यो मैले नदेखेको कुरा गर्नु हुँदैन।
तर अहिले त निर्दोषिता दियो त उहाँलाई त।
अब उसले के गर्यो कसो गर्यो, अहिले तपाईँ र मैले मिडियामा चाहिँ फलानाले यस्तो गर्यो भनेर तथ्यहीन कुरा बोल्न भएन। तथ्यमा टेकेर बोल्न पर्दाखेरि, सत्यतामा टेकेर बोल्न पर्दाखेरि भोलि कानुनले झुन्डाइसकेपछि फेरि देखिन्छ बाउको बिहे। त्यही भएर यो कानुन भनेको चाहिँ आँखामा पट्टी बाँधे हुन्छ, कालो पट्टी, यसरी तराजुले आँखामा कालो पट्टी बाँधेर तराजु देखाउने अब के होला त?
तर गुरु जुन प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ छानबिन आयोग बन्यो, छानबिन समितिले छानबिन गर्यो, तर त्यो प्रतिवेदन प्रधानमन्त्री बालेनजीले अध्ययन नै नगरेर सिधै गृहमन्त्रीमा सिफारिस गर्नुभयो के?
अब अरू कुरा छोडिदिनुहोस्। अब गृहमन्त्री सुधन गुरुङ, प्रधानमन्त्री बालेन शाह भनेर भन्नु, राष्ट्रपति रामचन्द्र पौडेल भन्नुभन्दा प्रकाश भुजेल पनि त्यही लाइनमा हिँड्ने। अब भोलि पर्सि अब उनीहरूको पालो जान्छ, मेरो पालो आउँछ भनेर पर्खेर बस्ने हो हामी सबैजना होइन।
ए तपाईँ पनि गृहमन्त्रीको लाइनमा हो?
समय र परिस्थितिले हाल्न नि, म पनि के, म चाहिँ ल
यो तपाईँको भविष्यवाणी हो कि विश्लेषण हो कि के हो?
लेखेर राख्नु, मेरो इच्छा व्यक्त गर्न पाउँदिनँ भने मेरो इच्छा, मेरो मनमा लागेको कुरा व्यक्त गर्न पाउने संविधानमै लेखिया छ त, भन्न पाउँदिनँ त म पनि गृहमन्त्री बन्छु। अब मलाई
होइन हजुर, गृहमन्त्री बने के गर्नुहुन्छ? या त ढ्याङ्ग्रो बजाउने मान्छे गृहमन्त्री भए के गर्छ? अरूको ढ्याङ्ग्रो बजाउँछ कि फेरि त्यही हुन्छ?
होइन, मेरो ढ्याङ्ग्रो चाहिँ अब के हुन्छ भन्दाखेरि मेरो ढ्याङ्ग्रो मेरो शिक्षाले बजाउँछ। गृह मन्त्रालयको कलम मैले चलाउँछु, छडी मैले चलाउँछु, अनुमति मैले दिने हो। ठक्क गृहमन्त्री चाहिँ यस्तो बन्नुपर्छ कि अहिलेसम्म विवादित मात्र गृहमन्त्री बनेको छ।
हो,
सुशासन, अनि तपाईँको चाहिँ भ्रष्टाचार अन्त्य गर्ने, अनि त्यहाँपछि आफू पैदल हिँडेर ऊ अब सुजनजीले अफिस बढार्दै हुनुहुन्थ्यो, त्यो हुँदै भएन क्या, नाकले अब भुइँ टेकेर हुन्छ त, खुट्टाले को भुइँ टेक्ने त होइन, खुट्टाले भुइँ टेक, हातले को भात खाने त नेपालमा, टाउ खुट्टाले खाने त भात होइन। उहाँ आफ्नो ठाउँमा बस्नु न, काम गर्नुहोस्, सिकाउनुहोस्। सुजन त्यो मिल्दैन, त्यो मिलेन, सुहाउँदैन।
त्यो आज सरसफाइ गर्नु भएको थियो नि अफिस, त्यो चाहिँ मिलेन, सुहाएन
गृहमन्त्री भनेको त
उहाँको वरिताले देख।
गृह भनेको के हो तपाईँलाई थाहा छ? गृह भनेको एउटा मुटु, जनताको मुटु, ढुकढुकी, प्राणै गृह।
हो
उसले चाहेको खण्डमा के हुँदैन होइन। लाखौँ सैनिक छ, लाखौँ प्रहरी छ, लाखौँ चाहिँ भनौँ न नेपालमा उसको अधिकार छ। उसले चाहेको खण्डमा मिलेट मिलेटमा हुन्छ नि होइन।
हो,
गृहमन्त्री भने त्यो टक्क आफ्नो स्ट्यान्डर्डमा हिँड्ने, टक्क विदेश जाँदा नेपालमा स्वागत त्यस्तै खाले होस् सबैसँगबाट। हामी युवालाई समेट्नुहोस् न, हामी तपाईँलाई
तर उहाँहरू त काम गर्नलाई आएका हौँ, हामी कुनै स्वागत मान सम्मानको लागि खादामाला भिर्नको लागि आएको होइनौँ भन्दै हुनुहुन्छ नि त।
भिराउनु पर्छ, हामीले दिने लगाइदिने हो नि। अब उहाँहरूले त केही पनि चाहिँदैन भन्नुहुन्छ नि।
भोलि हाम्रो पालामा त अनि केही पनि नदेला नि हामी त केलाई जानु त
फेरि तपाईँ हामी नै होइन र यी पुरानाहरूले चाहिँ ए खादामाला लगाए जुन देशलाई चाहिँ
होइन। खादा माला भनेको खुट्टादेखिबाट टाउकोसँग छोप्ने लाएर हिँड्नुपर्छ, अनुहारै नदेखेपछि को हो को भन्ने हुन्छ होइन। अब अनुहार देखाउँदै हिँड्नु चाहिँ राम्रो होइन। अब यहाँ भरिलो माला लगाएको झप्प देखिन्छ, हिरो देखिन्छ त, यहाँ मालै छैन, खालि मर्या मुर्दा जस्तो भएर के हिँड्नु जिन्दगी होइन। लगाइदिएको जनताको माया लाउनुपर्छ, जनताले दिएको माया हो नि त त्यो, त्यत्तिकै लगाइदिएको होइन। अब यहाँ त के छ भन्दा मन्त्री भयो भने आफ्नै घरको परिवारले पहिल्यै सेटिङ मिलाएर गेटमा निक्लिने साथ माला चाहिँ अलि धेरै हाल है भन्ने यत्रो टाउकोसँग छोपेर लाएर हिँड्ने मन्त्री पनि देख्यो हामीले त है। कार्यक्रममा पहिल्यै सेटिङ गर्ने 20,000 जतिको माला किनेर पहिल्यै नेता पैसाको माला, अनि त्यहाँपछि त्यो लगाउने त्यो माला चाहिँ पहिल्यै 20-30 हजारको ल्याएर राख, अनि म टक्क स्टेजमा आइसकेपछि लगाइदिया लगाइदिया बाटादेखिबाट लगाइदिया लगाइदिया लगाइदिए घरसम्म माला बर्सात गराइदियो भने पहिल्यै हेलिकप्टरबाट चाहिँ त्यो फुल फाल्न लगाउने होइन, पहिल्यै घोडा सोडा राख्न लाउने, गाग्री आफै बोकेर हिँड्ने नेता त देख्यो हामीले।
ए पहिले पनि सेटिङ आफ्नै पैसाले किने हुन्छ? ए
गाडी घोडा राख्नलाई चाहिँ त्यो बाटो बाटोमा गाग्री घोडा राख्नलाई पहिला कार्यकर्तालाई लर पानी भर्दै घोडा राख्दै, त्यही गाडी पानी घोप्टाउँदै अलि पर लर राख्ने, फेरि राख्ने, सर्तीकला यति देख्यौँ हामीले नेपालमा।
हजुर, अब सुधन गुरुङ गृहमन्त्री भइसक्नु भएको छ। देश भ्रष्टाचार व्यथितिले चाहिँ डुङडुङदी गर्न आएको थियो। जुन हिजोको जुन पहिलो कार्यकालमा पनि सुधन गुरुङ यही भ्रष्टाचारीमाथि कानुनी डन्डा चलाउँदा आफै चिप्लिनु परेको थियो। अब के त ठुला माछाहरू भनाउँदाहरू पक्राउ गर्नुहुन्छ कि हुन्न होला? कारबाही प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन होला? के लाग्छ तपाईँलाई?
माछा माछा के माछा भने त उता महासागरतिर पाउला, हाम्रो इन्द्रवती खोला भोटेकोशी दोभानमा पाउला होइन। मान्छे समात्ने भन्नु न, के माछा भन्नु पर्यो, घुमाएर भन्नै पर्दैन नि। मान्छे समात्नको लागि त आफू पनि सक्षम हुनु पर्यो, आफू पनि दुधले नुहाएको अमृतले नुहाएको
त्यो सक्षमता देख्नुहुन्छ कि नै सुदनमाथि?
होइन। ऊ भित्रमा त्यो क्षमता क्वालिटी छ र चाँडै नै छानबिन आयोगले उहाँलाई चाहिँ क्लिन चिट दिएको कारणले गर्दाखेरि उहाँभित्रमा कालो करतुत केही छैन, उहाँले गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास होइन।
त्यो आँट हिम्मत देख्नुहुन्छ होइन?
एउटा गुरुङको छोरामा त्योसम्मको जुझारु, त्योसम्मको भावुक भएर जेनजी आन्दोलनमा रोको र तपाईँको चाहिँ यो गोर्खामा पृथ्वीनारायण शाहको शालिगलाई उहाँको विजय उत्सव मनाउन जाने बेलामा माला लगाउँदा चाहिँ ऊ देशभक्त र राष्ट्रप्रेमी छोरा हो क्या।
ल ठ्याक्कै भविष्यवाणी गरिदिनुहोस् गुरु। अब सुधन गुरुङले को को कसको हातमा चाहिँ हतकडी लाग्छ होला?
कस कसको हातमा हातगडी लाग्छ? अब लगाउँछन् भन्ने कुरामा यस्तो छ, अब कसको हातमा लगाउलान् कसको हातमा नलगाउलान् त्यो आफ्नो ठाउँमा छ। अब तपाईँहरूलाई थाहा छँदैछ को कोलाई लाउनु पर्छ, जनताले भनिरहेछन्, लगाइदिइहाल्छन् उहाँले, पिर मान्नै पर्दैन त्यो कुरा। अब।
मूलत के छ भन्दाखेरि यो कुनै प्रचार प्रसार र विज्ञापन होइन, दैविक शक्तिको चाहिँ divine power, divine power is the last and the first power of the world. हेर्नुहोस्, संसारले चलाउने त चाहिँ यो परम पिता परमेश्वर ब्रह्माण्डले चलाएको अवस्था छ। अब यो अवस्थालाई हामीले चाहिँ किन अङ्गीकार नगर्ने? आजको चाहिँ समाज अक्रान्त भएको छ, समाज अशान्ति भएको छ, उल्टो बाटो हिँडिरहेको छ। सामाजिक मर्यादा, मूल्य मान्यता र इज्जत प्रतिष्ठा समेतलाई चाहिँ के भन्दा बरकरार राख्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यो चाहिँ अशान्त र अक्रान्त भएको समाज र विश्वलाई नै परिवर्तन गरेर एउटा के भन्दा शान्त र चाहिँ एउटा वैदिक सनातन धर्म अन्तर्गत रहेको चाहिँ डिभाइन पावरबाट देशलाई विश्वलाई नै एउटा उजागर गर्ने परिस्थितिमा निराहारी बाबा अगाडि बढेको अवस्था पनि छ। उहाँसँग नजिक रहेर हामीले विविध कुराहरूमा छलफल परीक्षणका कुराहरू गऱ्यौँ। उहाँले चाहिँ विगतको चाहिँ वर्षौँदेखि चाहिँ के भन्दा अन्न पानी फलफुल कुनै पनि चिज नखाइकन आफै नै के भन्दा स्वस्फूर्त रूपमा चाहिँ प्राकृतिक चाहिँ नेचुरल लको आधारमा सबै कुराहरू उहाँलाई उपलब्ध भएको अवस्थालाई पनि मध्यनजर राख्यौँ। तथापि चाहिँ के भन्दाखेरि उहाँले चाहिँ नेपाल भारतका सरकारी निकायदेखि लिएर चाहिँ सरकारवालासँग चाहिँ के भन्दा परीक्षण गराएर सफल भएका चाहिँ प्रमाण पनि छन्। हामीले ब्यानरमा नै देखाएको अवस्था छ। तपाईँहरूलाई विश्वास छैन भने निराहारी बाबा.com चाहिँ सर्च गरेर हेर्नुहोस्, गुगल्समा सब कुराहरू हुन्छ। प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। यो त एउटा विश्वकै एउटा के भन्दा सातौँ आश्चर्य मात्र नभएर आठौँ आश्चर्यको रूपमा स्थापित हुने नेपालको इज्जत मान सम्मान प्रतिष्ठा बढाउने खालको परिस्थिति भएको हुनाले र उहाँले चाहिँ के भन्दा संसारको चाहिँ सबभन्दा चाहिँ शक्तिशाली जहर पनि पिउँदाखेरि उहाँलाई केही पनि नहुने, मृत्यु नहुने, सूर्यमा घन्टौँ घन्टौँसम्म आँखा नचिम्लिकन हेर्न सक्ने र चाहिँ नखाइकन बस्न सक्ने, यो शक्ति भनेको त अद्भुत शक्ति हो, दैवीय शक्ति हो। यो दैवीय शक्ति प्राप्त नेपालबाट भएको अवस्था र नेपालमा जन्मेको चाहिँ अब अद्वितीय शक्तिलाई सम्मान किन नगर्ने भनेर नेपाल सरकार विशेषतः के भन्दा बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीलाई मैले चाहिँ के भन्दा विभिन्न मिडियाबाट समेत चाहिँ उहाँलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यदि परीक्षण गर्नुहोस्, परीक्षण गर्दाखेरि के भन्दा यसको विपरीत देखिन्छ भने यसलाई चाहिँ कानुनले हुन सक्ने कारबाहीलाई हामी त स्वयं बाबा समेत चाहिँ भोग्न तयार भएको हामीले सार्वजनिक रूपमा चाहिँ अभिव्यक्ति दिएको अवस्था पनि छ। त्यसैले अध्ययन मनन अनुसन्धान गर्दाको अवस्थामा र चाहिँ भनौँ 21 दिनसम्म चाहिँ के भन्दा निराहार बसेको चाहिँ प्रमाणिक तथ्य चाहिँ प्रस्तुत गर्दाको अवस्थामा राज्य किन यस्तो मौन छ भन्ने अहम प्रश्नमा देखिएको छ। हुन त अहिले चाहिँ के छ भन्दा समाजमा नराम्रा कुराहरूलाई अङ्गीकार गर्ने अवस्था बनेको छ। हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास, वैदिक सनातन धरातललाई हामीले बिर्सेको अवस्था छ। समाज मात्रै नभएर विश्व नै आक्रान्त भएको अवस्थालाई एउटा संयमित तरिकाले विश्व ब्रह्माण्डीय डिभाइन पावर दैविक शक्तिबाट विश्व सञ्चालन हुन सक्ने वातावरण बनेको हुनाले यसलाई चाहिँ नजरअन्दाज नगरिकन नेपाल सरकारले नै आफ्नो सम्पत्तिलाई सुरक्षित गरेर चाहिँ विश्वमा चाहिँ फैलाउन सकोस् भन्ने हेतुले हामीले यो पत्रकार सम्मेलन गरेको अवस्था एकातिर विद्यमान छ भने दोस्रोतिर सरकारका विभिन्न अङ्गहरूमा हामीले पटक पटक चाहिँ के भन्दा घचघच्याउँदाखेरि किन भन्दाखेरि सबैसँग भेटघाट र टेलिफोन संवादमा सकारात्मक अभिव्यक्ति आए तापनि एक्सन ओरिएन्टेड काम हुन सकेन। हामीले चाहिँ च्यालेन्ज नेपाल सरकारलाई के दिन्छौँ भने ल ठिक छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, 1 वर्षसम्म निराहारी राखेर निराहारी बाबालाई चाहिँ के भन्दा सम्बन्धित ठाउँमा सीसी क्यामेराको चाहिँ निगरानीमा राखेर अनुसन्धान गरोस्। किन भन्दाखेरि यो गरेपछि त प्रमाणित भइ नै हाल्छ। यो त एउटा आश्चर्यचकित परिस्थिति हो। मान्छे चाहिँ के भन्दा 2-4 दिन खाना नपाउँदाखेरि मान्छे मर्छ होइन भने चाहिँ के भन्दा 21 दिनसम्म चाहिँ उहाँले चाहिँ निराहार बसेर चाहिँ मेडिटेसन गरेका कुराहरू त सार्वजनिक भएको अवस्था छ। मैले पटक पटक भने तपाईँलाई विश्वास छैन भने डकुमेन्टेसन दिनुपर्ने आवश्यकै छैन। किनभने niraharibaba.com search गर्नुहोस्, हरेक चाहिँ डकुमेन्ट, सरकारी डकुमेन्ट, परीक्षण भएका डकुमेन्ट, इन्डियाको चाहिँ ठुल्ठुला व्यक्तित्व, नेतृत्व, मन्त्री समेतले सम्मान गरेका परिस्थिति, यहाँकै परिस्थिति महावीर पुनसँग संवाद भएको अवस्था र सम्मानित प्रधानमन्त्री, गृहमन्त्री र तपाईँको चाहिँ के भन्दाखेरि शिक्षा तथा पर्यटन मन्त्रालय, स्वास्थ्य मन्त्रालयका विभिन्न ठाउँमा चाहिँ के भन्दा पत्राचार गरेको अवस्था पनि छ। तथापि यो कुरालाई सरकारले किन मान्दैन? अब यो चाहिँ ब्यानर लिएर माइतीघर मण्डलमा गएर आन्दोलन गर्नुपर्ने हो त भन्ने प्रश्न पनि जन्म्यो। हुन त हामीले आन्दोलन क्रममा रवि लामिछानेलाई पनि त्यहाँसम्म पुर्याउने हामीले नै हो। ज्ञानेन्द्र साई, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई जति अभियानकर्तामा चाहिँ नेतृत्व माइती घर मण्डलबाट उडाए त्यसमा त हामीले पनि इँटा थप्ने काम गरेकै छौँ। हामी हर समय रोडमा चाहिँ आन्दोलित छौँ। अहिले पनि देश बन्नुपर्छ, मुलुक रहनुपर्छ, युवाले देशलाई चलाउनुपर्छ भनेर अगाडि हामी बढेको पनि यो डिभाइन पावरलाई किन चाहिँ नजरअन्दाज सरकारले गर्छ भन्ने हाम्रो मान्यता हो कि हाम्रो चाहिँ कुनै सरकारसँग गिटगिटाएर गुहार मागेको होइन। यो शक्तिको परीक्षण गर, वास्तविकता के हो, what is right, what is the wrong, you should be justification, you should be investigation. निराहारी बाबा भनेर हामीले एउटा चाहिँ सरकारलाई चाहिँ मिडिया मार्फत, पत्राचार मार्फत, भेटघाट मार्फत, टेलिफोन संवाद मार्फत सम्बन्धित सरकारहरूलाई हामीले चाहिँ जानकारी दिँदा पनि अब मौनताको चाहिँ मौनता बस्नुले के अर्थ राख्छ भन्दाखेरि के दैविक शक्तिलाई मान्नु भएन, डिभाइन पावरलाई मान्नु भएन, मै नै परमात्मा हो, मै नै ईश्वर हो भनेर मान्नु पर्यो। म कहाँ जन्मेँ, कुन धरातल जन्मेँ, नेचुरल ल भनेको के हो, हामीले कसरी हामी बाँचेका छौँ, कसले हामीलाई बचाएको छ, त्यसको पछाडिको पावर के हो, सृष्टि र ब्रह्माण्डको चाहिँ स्थायित्व र चाहिँ सञ्चालन परिचालनहरू विनाश, प्रलय, उदय, डिस्ट्रक्सन होइन र डेभलपमेन्टका कुराहरू कसले गरेका छ? अदृश्य शक्तिले नै यो विश्वलाई चलाएको छ। यो जीवात्माको सवाल हो, मानव जगतको सवाल हो। मानव जगत विश्व वसुधैव कुटुम्ब भन्छ, विश्व नै एउटा परिवार हो। या कोही कालो होला, अब क्लाइमेटिकल्ली डिफेक्टली कालो होला, कोही गोरो होला, कोही चाहिँ भनौँ रातो होला, यो त क्लाइमेटिकल्ली चाहिँ के भन्दा परिस्थितिले जन्माएको हो नि त। अब तराईमा बस्ने त्यहाँ धेरै टेम्परेचर हुन्छ, कालो छाला हुन्छ, हिमालयमा बस्ने रातो हुन्छ, पहाडमा बस्ने भनौँ सेतो हुन्छ। यो त क्लाइमेटिकल्ली डिफेक्ट हो। किन भन्दा मान्छेको जात हुँदैन। अब मान्छेको जात भनेको मानवको जात एउटा मात्रै हुन्छ, लिङ्ग फरक होला, स्त्रीलिङ्ग होला, पुलिङ्ग होला, नपुंसक भनौँ लिङ्गहरू होला, त्यो विभेद, तर मान्छे त मान्छे नै हो नि। त्यो हुनाले मानवीय चाहिँ शक्तिलाई सही रूपान्तरण, सही गतिशील र विश्वमा डिभाइन पावर भनौँ दैविक शक्तिले सञ्चालन गर्नको लागि यो अक्रान्त अशान्त भएको विश्वलाई के भन्दाखेरि नर्मलीकरण गर्नको लागि र त्यहाँ हत्या, हिंसा, युद्ध होइन, हतियार यावत कुराहरूको चाहिँ के भन्दा भनौँ सुपर पावरले चाहिँ जुन खेलिरहेका छन् उनीहरूलाई समेत के भन्दा सही ट्र्याकमा ल्याउनको लागि डिभाइन पावरले चाहिँ एउटा अवतारित रूपमा आएको नरहरि बाबाको भनौँ स्वास्थ्य परीक्षण गरेर हामीले चाहिँ किन चाहिँ के भन्दा यो कुरा गिनिज बुक मात्रै विश्वमै किन नचिनाउने, यस्तो शक्तिलाई किन हामीले नजरअन्दाज गर्ने भनेर हामीले चाहिँ पटक पटक चाहिँ के भन्दा सरकारहरूलाई घच्चा आएको अवस्था छ। तथापि सरकार मौन छ, अब उसलाई सबै कुरा थाहा छ, एक्सन चाहिँ गर्दैन र अब यो कर्ममा उसले साथ दिँदैन भने के हुन्छ, देशको शक्ति हो, अरूले हाइज्याक गर्छ, अरूले चाहिँ के भन्दा यसको फाइदा लिन्छ। यो फाइदा नेपालमा नै होस्, यो धरतीमा जन्मेको एउटा दैवी अद्वितीय शक्ति हैन, प्रतिभाशाली चाहिँ के भन्दा त्यो शक्तिको परीक्षण र अनुसन्धान होस् भनेर हामीले पटक पटक ध्यान आकर्षण गरेको हो।
हो,
त्यो हुनाले चाहिँ के भने अझै पनि सरकारका सम्बद्ध निकायहरूलाई यो विषयलाई गहनतम तरिकाले गहन मनन चिन्तन मनन गरेर विज्ञ विश्लेषकहरू सरकारहरूले एउटा विज्ञ टिम बनाएर यसको अनुसन्धान परीक्षणको लागि यहाँकै मिडियाद्वारा सबैलाई चाहिँ अनुरोध गर्दै विशेषतः नेपाल सरकारको सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहलाई यस विषयमा नजरअन्दाज नगरिकन what is the right, what is the wrong, go ahead for the investigation भन्ने कुरामा म चाहिँ एउटा ध्यान आकर्षण चाहिँ अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्,
उहाँ निराहारी बाबा जो राजेन्द्र रेग्मी भनेर उहाँको उपनाम चाहिँ निराहारी बाबा हुनुहुन्छ, उहाँको दैविक शक्ति मात्रै छ कि अर्थात् उहाँले केही देख्नुहुन्छ, केही भन्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ कि कतै अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको पनि उहाँले भविष्यवाणी गरिदियो भने अर्थात् त्यसबारे अलिकति केही बोलिदिनु भयो भने अझ धेरै उहाँको चर्चा हुन्छ कि खोजी हुन्छ कि?
होइन चर्चाको यस्तो छ, किन भन्दाखेरि जसलाई चाहिँ पानीको प्यास लाग्छ नि, त्यो पानीको प्यास लाग्यो भने हामी कुवा खोज्दै हामी जानुपर्छ, पानी हामीले माग्नुपर्छ, किन स्वयं चाहिँ पानी हाम्रो मुखमा आउँदैन।
हो, आउँदैन।
अजिङ्गरलाई भन्दा प्रकृतिले हेर्नुहोस्, अजिङ्गरले चाहिँ के गर्दा कामै गर्दैन, अजिङ्गरलाई स्वतः के हुन्छ आहार प्राप्त गरेछ, त्यो ईश्वरीय डिभाइन पावर होइन, यो दैवी शक्ति होइन।
हो,
अजिङ्गरले चाहिँ सिकारी गर्नै पर्दैन, आफसे आफूले के गर्छ आहार लिइरहेको हुन्छ। यो यही नै चाहिँ विश्वको सबभन्दा ठुलो उदाहरण हो, यही नै दैविक शक्तिको चाहिँ एउटा सफल र सार्थक चाहिँ एक्जाम्पल हो भन्ने म ठान्छु। बालेन्द्र शाहजीको पनि के त भन्दा उहाँ मेयर हुनुभयो, मेयरबाट 81 प्रधानमन्त्री बन्यो। यसको पछाडि उहाँको व्यक्तित्व, नेतृत्व र उहाँको कर्म आफ्नो ठाउँमा छ भने उहाँलाई पनि डिभाइन पावरले चाहिँ घचघचाएको अवस्था छ।
हो,
हरेक व्यक्तिले बालेन भनिसकेकोले देखेकै छैन, चिनेकै छैन। 3 वर्ष एउटा चाहिँ नगरपालिकामा काम गरेको मान्छे अल अफ सर्टेन चाहिँ देशको प्रधानमन्त्रीको चाहिँ यो सत्ता पावर शक्तिमा चाहिँ विराजमान हुनुभयो। यसको पछाडि उहाँको चाहिँ कर्मको पछाडि, भाग्यको पछाडि के छ, दैविक शक्तिको पनि उहाँ पावर छ। हेर्नुहोस्, मूलत यो शक्तिलाई संसारले मान्नु नै पर्दछ, दैविक शक्तिलाई। आज तपाईँको चाहिँ भन्न त तपाईँलाई गोप्य कुरा भनौँ, अमेरिकन एम्बेसीले पनि के भन्दा काल भैरव हनुमान ढोकामा चाहिँ के गर्छ भन्दा बोका चढाउँछ। हेर्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, यो चाहिँ अत्यन्त तान्त्रिक शक्ति नेपालबाट जन्मेको यो ऋषि भूमिको देश हो, देवता र देवीहरूको देश हो, यो पवित्र भूमि हो। यो पवित्र भूमिलाई कसैले ललकारेर ललकार्न सकिँदैन, यो आफै सुरक्षित छ, संरक्षित छ। यसप्रति जसले गिद्दी दृष्टि लगाउँछ उसको सर्वनाश निश्चित छ के। त्यसले गर्दाखेरि के त भन्दा बालेन्द्र शाहज्यूको लागि पनि यत्तिकै आफैमा नै यो चाहिँ जनलहर र यो सत्ता प्राप्ति भएको होइन, यसमा डिभाइन पावरको चाहिँ गिफ्ट होइन, गिफ्टेड बाई the गडको हिसाबमा उहाँलाई आशीर्वाद प्राप्त भएको छ। उहाँले मान्नुहोस् या नमान्नुहोस्, यो समयले चाहिँ के उहाँलाई बताउला। अझै थप शक्तिशाली, विश्वकै शक्तिशाली नेतृत्व बन्नको लागि र यो दैविक शक्तिलाई समेत साथमा लिएर अगाडि बढ्नुभयो भने अब एउटा अजम्बरी र विश्वकै इतिहासमा र सर्वशक्तिमान प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह स्थापित हुने सुनिश्चित छ। तर यो पावरलाई उहाँले चाहिँ मूल्याङ्कन, विश्लेषण, नजरअन्दाज नगरिकन परीक्षण गर्नु अहिलेको आवश्यकता छ। धरतीले चाहिँ दिएको चाहिँ के भन्दाखेरि यो उहाँलाई सन्देश पनि आएको अवस्था पनि हो र उहाँले चाहिँ भविष्यवाणी मात्रै भएन, विश्व ब्रह्माण्डलाई हाँक्ने, विश्व ब्रह्माण्ड नै चाहिँ भन्दा डिभाइन पावरबाट चाहिँ चल्ने खालको चाहिँ सन्देश र भविष्यवाणी गर्नुभएको, त्यस्ता चाहिँ एउटा विधाताको स्वरूपमा आएका, एउटा चाहिँ मानवको रूपमा आएका यस्ता शक्तिलाई नेपाल सरकारले, हामी सबै नेपाली जनताले सम्मान किन नगर्ने भन्ने यो अहम प्रश्न जन्मेको हुनाले मैले चाहिँ सरकारसँग गुहार मागेको होइन, मैले सरकारलाई चाहिँ बिन्ती गरेको होइन। यो चिजलाई विश्वमै चाहिँ फैलाउँ र नेपालको नाम चाहिँ रोशन गरौँ। यो भनेको आठौँ आश्चर्य हुन्छ विश्वको लागि। त्यसले गर्दाखेरि यो शक्तिलाई नजरअन्दाज नगरियोस्, ताकि यसलाई नजरअन्दाज गरियो भने यसको चाहिँ परिणाम चाहिँ कालान्तरमा चाहिँ के भन्दा परिणाम चाहिँ गलत पनि चाहिँ आउन सक्छ भन्ने हिसाबले समयमै ध्यानाकर्षण सबैलाई सचेत गराएको अवस्था हो। हामीले चाहिँ यो धर्म, संस्कृति, परम्परा, इतिहासलाई मान्ने व्यक्ति र नेतृत्व भएको अवस्थामा देशमा धर्म सुरक्षित हुनुपर्छ। सबै धर्म समान छन्। यहाँ चाहिँ चाहे तपाईँले हिन्दूको आस्था मान्नुहोस्, चाहे क्रिस्चियनको मान्नुहोस्, चाहे बौद्धिस्टको मान्नुहोस्, चाहे सिखको मान्नुहोस्, चाहे बुद्धको मान्नुहोस्, all religions are the respectable in the world. किन मान्छेको सोच हो, आस्था हो। तर के त भन्दाखेरि उहाँको च्यालेन्ज के छ भने, ल मैले चाहिँ यो कालकुट विष चाहिँ शङ्कर महादेवले चाहिँ खाएर विश्वलाई बचाउनु भयो, भनी लौ, कुनै धर्मको चाहिँ पादरीहरू, कुनै धर्मका गुरुहरू आएर मसँग च्यालेन्ज गर, मैले विष खान्छु ल तिमीले खाएर देखाऊ, म विष तिम्रो विष खायो भने मर्छौ, तर मैले विष खायो भने मर्दिनँ। त्यो हुनाले के भन्दा सारा धर्मको God is one there is power, त्यो पावरलाई, डिभाइन पावरलाई एक भएर हामी फुटेर होइन, धर्मको नाममा फुटेर जुटेर मत मतान्तर गरेर एकले अर्काको आस्थामाथि प्रहार गरेर होइन, अब हामीले चाहिँ सबै मिलेर वसुधैव कुटुम्बकम, विश्व नै एउटा परिवार हो, यो जगतमा रहेका जीवात्माहरूको संरक्षण गरौँ, मानव सभ्यतालाई चाहिँ बचाउँ र चाहिँ के भन्दा यो दैविक शक्तिबाट चाहिँ विश्व सञ्चालन हुनुपर्छ भनेर उहाँले अडिगता र प्रण र प्रतिज्ञाका साथ उहाँले भन्नुभएको र उहाँले चाहिँ के गरेका परीक्षण भएका स्वतः प्रमाणहरू उहाँको गुगल्समा आएको अवस्था छ, म बोलिराख्नु पर्दैन, तर्कको सामान्यले, प्रमाणको सामान्यले तर्कले काम गर्दैन। त्यसैले मेरो चाहिँ यो चाहिँ नेपाल सरकारका सरोकारवाला सम्मानित प्रधानमन्त्री लगायत सम्पूर्ण सांसदहरू, निकायहरू, स्वास्थ्य मन्त्रालय यावत चाहिँ व्यक्ति र नेतृत्वले यसलाई चाहिँ यो शक्तिलाई एकपटक परीक्षण गरेर चाहिँ हेरेर विश्वमा चाहिँ एउटा उदाहरणीय शक्तिको रूपमा नेपालबाट नै प्रस्तुत र प्रस्फुटित होस् भन्ने कुराले ध्यान आकर्षण गर्न पनि चाहन्छु। यो मेरो आफ्नो व्यक्तिगत इन्ट्रेस्ट पनि होइन, म एउटा धार्मिक प्रवृत्तिको मान्छे हुनाले सबैमा धर्म हुन्छ। सूर्यले प्रकाश दिनु पनि धर्म हो, चन्द्रमाले चाहिँ शीतलता दिनु पनि धर्म हो। हामीले सही बाटो, सही गोरेटो र सही शिक्षा र सही चाहिँ भनौँ एउटा सिद्धान्त विचार पस्कनु समाज र राष्ट्रको लागि त्यो पनि एउटा नागरिकको जिम्मेवार नागरिकको एउटा धर्म सम्झेर होइन, परोपकार पुण्याय पापाय परपीडन भन्छ। आज हामीले 18 पुराण पढ्नु पर्दैन, कुन जुनसुकै धर्म भन्नुहोस्, संसारका विश्वमा जुनसुकै धर्मको सार के हो भन्दाखेरि के भन्दा हेल्प गर्नु हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। हरेक चाहिँ व्यक्तिको धर्म भनेको धर्मम धार यति यति धर्म भन्छ क्या। हेर्नुहोस्, हरेक व्यक्तिको धारणा, सोच, असल कर्म नै धर्म हो। त्यसैले सबै सम्मानित छन्, सबै चाहिँ उच्च सम्मानको रूपमा हामीले प्रस्तुत गरेका छौँ, मानेका छौँ। त्यसैले हामीले बाटो नबेराउ, समाज, राष्ट्र र विश्वलाई परिवर्तन गर्नुको लागि यो दैविक शक्तिलाई सम्मान र चाहिँ आदरार्थी भावमा यसको चाहिँ के भन्दा जसरी राजहंसले दुध र पानी मिसाएर दियो भने छुट्याएर खान सक्ने क्षमता राख्छ भने यो के हो त? यो पावर के हो? यो डिभाइन पावर, राइट र रङ, सत्य के हो, असत्य के हो, या बनावटी हो, यावत कुरालाई जस्टिफिकेसन गर न सरकार। किन व्यक्तिले कुनै गैर सरकारी संस्थाले गरेर हुँदैन, विश्व जगतलाई चिनाउनको लागि सरकार नै क्रियाशील हुनुपर्छ नि। जस्तै हाम्रा चाहिँ भूभागहरू भारत चिनले मिचेको छ, यदि दिँदैन भने त्यसलाई त्यो त के भन्दा व्यक्तिले निवेदन हालेर हुँदैन। किन स्वयं सरकारले नै के भन्दा अन्तर्राष्ट्रिय अदालतदेखि लिएर युएनदेखि लिएर अनेक ठाउँ पहल गर्नुपर्छ। यो खालको उजागर गर्ने एउटा आधिकारिक शक्ति भनेको त सरकार हो। त्यही भएर हाम्रो सरकार जिम्मेवार बन, यस्तो शक्तिलाई के भन्दा परीक्षण गरेर चाहिँ किन विश्वमा चिनाऊ, यसलाई नजरअन्दाज नगर भनेर हामीले चाहिँ सरकारलाई एउटा के भन्दा धार्मिक रूपमा, मानवीय रूपमा, एउटा असल एउटा जिम्मेवार नागरिकको रूपमा सरकारलाई यो अनुरोध र चाहिँ ध्यान आकर्षण गराउनको लागि यो कार्यक्रमको आयोजना गरिएको पक्कै पनि हेर्नुहोस्।
अब राजेन्द्र रेग्मी निराहारी बाबाको विशेषता चाहिँ तपाईँले भन्नुभएको जस्तै नाङ्गो आँखाले घन्टौँसम्म सूर्यलाई हेर्न सक्ने, विष पनि पचाउन सक्ने र साँच्चीकै भन्ने हो भने सरकारले च्यालेन्ज गरेको खण्डमा वर्षौँ महिनौसम्म उहाँ केही पनि अन्न पानी नखाइकन बाँच्न सक्ने क्षमता भएको व्यक्ति। त्यस्तो व्यक्ति नेपालले नचिन्दा भोलि नेपाललाई ठुलो घाटा लाग्छ भनेर तपाईँले आज यो कार्यक्रम गरिराख्नु भएको छ, होइन त?
यहाँ के छ भन्दा अहिले उहाँ हुनुहुन्न, यो त नेपालमा उहाँले चाहिँ प्रयास गर्नुको बावजुद पनि अब यो कुरालाई एउटा मनले मानेन। उहाँले कुनै पत्रकार सम्मेलन गरेर मेरो चाहिँ के भन्दा प्रचार प्रसार गर भनेर उहाँले भने पनि होइन। तथापि हाम्रो आत्मामा रहेको परमात्माले घचघचायो, ल त्यो यो बारेमा चाहिँ कोही न कोही त बोलिदिनु पर्यो।
हो।
किन बोल्नेको पिठो बिक्छ, नमिल्नेको चामल बिक्दैन भन्छ नि। किन विज्ञापन भन्दा पनि वास्तविक शक्ति र तथ्य के हो होइन? सत्य त के हुन्छ हेर्नुहोस्, यो त सत्य नै हो। सत्य के हुन्छ, एकछिन तपाईँले परास्त गर्न सक्नुहोला, एकछिन सत्यलाई तपाईँले खरिद गर्न सक्नुहोला, एकछिन तपाईँले सत्यलाई पराधीन गर्न सक्नुहोला, तर सत्यलाई चाहिँ पराजित कसैले कुनै पनि कालमा गर्न सक्दैन। सत्यमेव जयते, सत्यको चाहिँ सदैव विजय हुन्छ भन्ने यो चाहिँ नीतिगत नियम पनि हो, नीतिगत चाहिँ यो परिस्थिति पनि हो। यो सत्यलाई सरकारले उजागर गरोस् भन्ने हाम्रो ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
हस्, पछिल्लो समय तपाईँले एउटा देशको गहना उम्केर नजाओस् भन्ने हेतुले जुन खालको पत्रकार सम्मेलन गरिदिनु भयो, आफ्नो व्यक्तिगत रूपमा जसरी लागि परिराख्नु भएको छ, तपाईँको यो निरन्तरता अगाडि सदैव बढिरहोस्। धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।